सबैजनालाई जय मसीह। म आज तपाईँहरू सबैजनालाई परमप्रभुको दिन यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ नयाँ कार्यक्रममा हामीले सुरु गरिरहेका छौँ अनि यो कार्यक्रममा हामी तपाईँहरूलाई प्रभुको दिनलाई लिइकन हामी केही कुराहरू सिकाउन गइरहेका छौँ र आज तपाईँहरूसँग जोडिनु पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। हामी धेरै प्रार्थनासहित यो कार्यक्रमलाई हामीले सुट गरिरहेका छौँ अनि यो कार्यक्रमलाई सुट गर्नुभन्दा अगाडिदेखि प्रभुले जुन कुराहरू हाम्रो जातिलाई खोलिराख्नु भएको थियो त्यो कुरालाई हामीले सञ्चय गरेर राखेका थियौँ अहिलेसम्म। अनि बाइबलले के भन्छ भन्दाखेरि हिब्रू 6:1 पदले यसरी भन्छ कि अब हामी त्यो प्राथमिक शिक्षाहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढ्न जरुरी छ। अब फेरि पनि हामी पश्चाताप अनि मरेको कामहरूको जग बसाल्ने कुराहरूमा होइन, तर अब चाहिँ हामी त्योभन्दा ठुलो कुरामा बढ्न आवश्यक छ। अनि जबसम्म चर्च परिपक्वतामा आउँदैन, जबसम्म मण्डली परिपक्वतामा आउँदैन, परमेश्वरले आफ्नो दुलहीलाई लिन आउन सक्नुहुन्न। अनि प्रभुको वचनले भन्दछ, इफिसीको किताब 5 अध्यायले हामीलाई यसरी भन्छ कि प्रभु चाहिँ त्यो दुलहीलाई लिन आउँदै हुनुहुन्छ जसकोमा चाहिँ कुनै पनि खोट छैन, जसकोमा चौरी परेको छैन, जो चाहिँ प्रतापी छ, जो चाहिँ निर्दोष छ, त्यो मण्डलीलाई प्रभु लिनलाई आउँदै हुनुहुन्छ। अनि त्यो बनाउने प्रक्रिया चाहिँ कति बेला सुरु हुन्छ भन्दाखेरि चाहिँ जब हामीले परमेश्वरले हाम्रो लागि राखिदिनु भएको गुप्त अनि गहिरो रहस्यहरूलाई हामी बुझ्न थाल्छौँ। पावलले इफिसीको मण्डलीलाई यसरी भनेको छ कि इफिसीको किताब 3 अध्यायको 9 पदमा उसले यसरी भनेको छ कि युग युगदेखि परमेश्वरले युग युगदेखि दबेर राखेको कुराहरू चाहिँ अब खुलस्त गर्दै हुनुहुन्छ। जुन कुराहरू चाहिँ धेरै समयदेखि चाहिँ दबिएर बसेको थियो, अब त्यो कुरालाई चाहिँ परमेश्वरले खुलस्त गर्दै हुनुहुन्छ। अनि यो युग युगदेखि दबिएर बसेको कुराहरू चाहिँ के हो त भन्ने कुरा एउटा प्रश्न हाम्रोमा छ। किनभने हामी अहिलेसम्म जसै हामी आयौँ, हामीले एउटै कुरालाई हामीले सिक्यौँ प्रायः जस्तो पाप नगर्नु, पश्चाताप गर्नु, प्रभुसँग जीवन मिलाएर हिँड्नु, पवित्र जीवन जिउनु। अनि हामीले धेरैपल्ट के सोच्यौँ भने त्यो चाहिँ हाम्रो विश्वासको जीवनको सबैभन्दा ठुलो स्तर हो भन्ने कुरालाई हामीले सोच्यौँ। तर वास्तवमा प्रभुले त्योभन्दा अझै गहिरो कुराहरू हाम्रो लागि राख्नु भएको छ। अनि जसै हामी यो दिनहरूमा प्रार्थनामा बसिरहेका छौँ अनि प्रभुसँग खोजिरहेको थियौँ, म आफैले पनि व्यक्तिगत रूपमा जब हिब्रू 6:1 पदलाई मैले पढ्न थालेँ, मैले प्रभुलाई सोध्न थालेँ, के हो प्रभु यो अझै परिपक्वता सिद्धता भन्ने कुरा चाहिँ के हो त, के कुरा चाहिँ तपाईँले हामीसँग बोल्न चाहनुहुन्छ भन्ने कुरालाई म आफैले मेरो जीवनमा 2-3 वर्षसम्म मैले यसरी प्रार्थना गरेर प्रभुसँग सोध्दै थिएँ। अनि जसै मैले प्रभुलाई सोधेँ अनि मैले बाइबललाई अध्ययन गर्न थालेँ, प्रभुले नयाँ आयाम, नयाँ पर्सपेक्टिभहरूलाई देखाउन थाल्नुभयो। मैले विशेष गरिकन हामीले अहिलेसम्म जति पनि कुराहरू सिकिरहेको छ, त्यो सिक्दै गरेको कुरा चाहिँ हामीले हाम्रो नेपाली बाइबल या इङ्ग्लिस बाइबल या हाम्रो कुनै पनि भाषामा, हाम्रो हिन्दी बाइबल, कुनै पनि बाइबलमा हामी अध्ययन गर्ने गर्छौँ। अनि त्यो जुन प्रकारले त्यहाँ लेखिएको छ अथवा जुन प्रकारले त्यसको अनुवाद भएको छ, जुन प्रकारले त्यसको तर्जुमा भएको छ, त्यो अनुवाद त्यो तर्जुमा चाहिँ धेरैपल्ट शब्दको घटी कमीले गर्दाखेरि अलिकति हलुङ बनाएर बनिएको हुन्छ। तर जब बाइबल पुरानो करार लेखियो, पुरानो करार चाहिँ हिब्रू भाषामा लेखेको थियो। अनि हिब्रू भाषामा लेखेको कारणले गर्दाखेरि चाहिँ त्यसको ओरिजिनल, त्यसको वास्तविक, त्यसको टेक्स्ट के हो त, वास्तविक त्यसको अर्थ के हो भनेर बुझ्नको लागि चाहिँ हामीले त्यसको शब्दहरू जब हामीले केलाउन थाल्छौँ, जब त्यो शब्दहरूलाई हामी हेर्न थाल्छौँ, तब त्यसको अर्थ चाहिँ हामी अझै गहिरो प्रकारले बुझ्न थाल्छौँ। सो आजदेखि यो यात्रामा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो तपाईँको लागि एउटा अनौठो कुरा होला अनि हाम्रो जातिको लागि पनि यो सायद एउटा अनौठो कुरा हुन सक्छ, किनभने हामीले कहिले पनि अर्काको भाषामा हामी केही कुरालाई सिक्दैनौँ। तर वास्तवमा जब परमेश्वरको वचन लेखियो, जुन हिसाबले लेखिएको थियो, जुन प्रकारले लेखिएको थियो, त्यो कुरालाई हामीले राम्रोसँगले केलाउन थाल्यौँ भने चाहिँ हामीले त्यसको अर्थलाई अझै गहन रूपमा बुझ्न थाल्छौँ। भजन सङ्ग्रह 78:2 पदमा परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ उखानहरूमा म मेरो मुखलाई खोल्नेछु। अनि युग युगदेखि दबेर बसेको अथवा सृष्टिको सुरुदेखि रहेको कुराहरू, दबेर रहेको कुराहरू चाहिँ म उखानमा खोल्छु भनिकन प्रभुले हामीलाई भन्नुभएको छ। अनि जब हामी हिब्रू भाषालाई हेर्छौँ, हिब्रू भाषा यस्तो अचम्मको भाषा छ। अनि यो भाषासँग चाहिँ हाम्रो के सम्बन्ध, हाम्रो चाहिँ के लेनदेन भनिकन सायद तपाईँले सोध्नुहुन्छ होला, तपाईँले भन्नुहुन्छ होला मेरो के लेनदेन छ योसँग भनिकन। तर जब तपाईँले भजन सङ्ग्रह 119 अध्यायलाई पढ्नुहुन्छ, 119 अध्यायलाई तपाईँले पढ्नु हुँदाखेरि त्यो अध्याय चाहिँ 22वटा खण्डमा विभाजित छ। अनि एउटा खण्ड चाहिँ 8वटा पदहरूको छ, एउटा खण्डमा 8वटा पद छ। अनि हरेक 8वटा पदको माथि एउटा एउटा केही न केही लेखेको छ। जस्तो कि 1देखि लिएर 8को शीर्षकलाई हेर्नुभयो भने आलेफ भनेर लेखेको छ। त्यहाँदेखि तपाईँले फेरि 9देखि लिएर 16सम्म हेर्नुभयो भने बेट भनेर लेखेको छ, फेरि गिमेल भनेर लेखेको छ है। त्यसरी नै त्यो डालेट हे भन्दै अगाडि गएको छ। किन चाहिँ त्यो लेखियो त बाइबलमा? त्यो चाहिँ किन लेखियो भजन सङ्ग्रह 119 भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 119 चाहिँ यस कारणले लेखियो किनभने त्यहाँ चाहिँ त्यो हिब्रू भाषामा लेखेको छ। अनि तपाईँले भजन सङ्ग्रह 119लाई पढ्दै गर्नु हुँदाखेरि तपाईँले के भेटाउनुहुन्छ भने चाहिँ भजन सङ्ग्रह 119 डल्लै अध्याय चाहिँ त्यो कसरी लेखेको छ भन्दाखेरि चाहिँ त्यो डल्लै अध्याय चाहिँ तपाईँको त्यसलाई चाहिँ परमेश्वरको वचन के हो भनेर लेखेको छ। सबै अध्यायमा नै तपाईँले डल्लै भजन सङ्ग्रह 119लाई तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले के भेट्नुहुन्छ भने हर एक वचन चाहिँ परमेश्वरको वचन के हो भन्ने विषयमा त्यसलाई लेखिएको छ। डिफ्रेन्ट एङ्गलबाट त्यसलाई 22वटा त्यसमा आयामहरू दिएको छ। अनि त्यो हरेक 22वटा आयामको माथि चाहिँ एउटा हिब्रूको अक्षर लेखेको छ। त्यो चाहिँ किन लेखियो भन्दाखेरि चाहिँ सो that, यस कारणले कि हामीले परमेश्वरको वचनको रहस्यलाई हामीले बुझ्न सकोस् भनिकन। अनि वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ सत्य के हो त्यो चाहिँ तिमीले जान्नेछौ अनि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ। आज धेरैजना सत्यताको खोजीमा छ। जब तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबल पढ्ने थुप्रै तरिकाहरू छ। बाइबल थुप्रै प्रकारले हामी पढ्छौँ। कतिजनाले एकदमै छिट्टो छिट्टो दौडेको, एकदमै 100 मिटरको रेस जस्तै पढ्छ, कसैले म्याराथन रेस जस्तै पढ्छ, कसैले 400 मिटरको रेस जस्तै पढ्छ। आफ्नो आफ्नो पढ्ने तरिका अनि शैलीहरू छ। तर धेरैपल्ट त्यो शैली अनि तरिकाहरू पनि के हुन्छ भन्दाखेरि हामीले पढेर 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 हामीलाई यस्तो हुन्छ, अब त मैले डल्लै पढिसकेँ, अब त मैले सबै त्यहाँ भएको कथा जानिसकेँ, अब what next भन्ने कुरा हुन्छ। हुन त त्यस्तो कहिले पनि परमेश्वरको वचन त अब मैले जाने भनेर कसले पनि भन्न सक्दैन, तर भए पनि हाम्रोमा क्षमता चाहिँ छ जहाँ हामी सोच्छौँ मैले डल्लै बाइबल पढेको। धेरैजना मान्छे प्रभुदेखि टाढा भएको हुन्छ अनि उनीहरूलाई जब परमेश्वरको वचनबाट हामी सिकाउँछौँ त्यति बेला उनीहरूले भन्छ होइन मलाई वचनबाट नसिकाउनुहोस्, मैले सबै बाइबल चाहिँ पढिसकेको छु, सबै जानेको छु। म एक दिन एउटा चर्चमा गएको थिएँ सिङ्गापुरमा, अनि त्यो चर्चमा जाँदाखेरि त्यो चर्चको पास्टरले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले के गर्नुहोस् भने उसलाई वचनको कुराहरू चाहिँ बेसी नभन्नुहोस्, किनभने वचनको कुरा मण्डलीले सबै जानेको छ। अनि जब त्यो कुरा उहाँले भन्नुभयो अनि मैले सोच्न थालेँ त्यसो भए के गर्नु चाहिँ आएको त म यहाँ, मैले यदि वचनकै कुरा गर्नु होइन भने चाहिँ म के गर्नु आएको? कोही कोही बेला नि हामीलाई यस्तो हुन्छ म जानिसकेँ भनिकन। तर जब तपाईँले यो बाइबललाई प्रभुको दृष्टिकोणबाट, प्रभुले जुन भाषामा बोल्नुभयो, जुन भाषामा लेख्न लाउनुभयो, त्यो भाषामा तपाईँले हेर्दै जानुहुँदाखेरि यति साह्रो गहिरो, यति साह्रो ठुलो, यति साह्रो अब कल्पनै गर्नु नसक्ने तपाईँले त्यसको आयामलाई भेटाउनुहुन्छ। त्यति साह्रो ठुलो छ। अनि बाइबलले भन्छ कि गहिरोले गहिरोलाई बोलाउँछ। जब हामी त्यो रहस्यलाई बुझ्छौँ तब गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ। अनि आज म तपाईँलाई बाइबलको त्यो यात्रामा लान चाहन्छु, किनभने हामीले संसारमा जुन घटनाहरू घटिरहेको देख्दैछौँ त्यसले हामी यो जान्दछौँ कि हामी प्रभुको दिनमा आइपुगेका छौँ। अलरेडी प्रभुको दिन यति साह्रो नजिक छ अनि हामी त्यसलाई लिएर यति साह्रो एक्साइटेड छु। म एकदमै एक्साइटेड छु यो दिनहरूलाई देखिकन, किनभने प्रभुको वचनले भन्दछ जब सारा पृथ्वी चाहिँ घोर अन्धकारले ढाकेको हुन्छ त्यो माथि चाहिँ ख्रिस्टको ज्योति उदय हुन्छ। साँच्चै नै आज पृथ्वी चाहिँ घोर अन्धकारबाट गइरहेको छ, सबै कुराहरू ढल्दैछ, त्यहाँ भएको अर्थतन्त्रहरू ढल्दैछ, त्यहाँ भएको राजतन्त्रहरू, त्यहाँ भएको विभिन्न कुराहरू, सबै कुराहरू ढल्दैछ। जुन कुराहरूलाई चाहिँ मान्छेले आफ्नो धरोहर सम्झेको थियो त्यो सबै कुरा ढल्दैछ अनि पृथ्वी चाहिँ बिस्तारै अन्धकारतर्फ गइरहेको छ। तर प्रभुको भय मान्नेहरूमाथि चाहिँ त्यति बेला चाहिँ धार्मिकताको सूर्य चाहिँ उदय हुन्छ भनिकन मलाकीको किताबले पनि भन्छ अनि यशैयाको किताबले पनि भन्छ कि अब त्यति बेला चाहिँ हामीमाथि चाहिँ ख्रिस्टको ज्योति उदय भएको हुन्छ। तर यो ख्रिस्टको ज्योति चाहिँ कसरी उदय हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचनबाट। सो तपाईँ अनि म अब एउटा यस्तो युगभित्र पस्न गइरहेको छ जुन युगमा चाहिँ हामी यीशु ख्रिस्टसँग अधिकार गर्छौँ, यीशु ख्रिस्टसँग हामी राज्य गर्छौँ। तर त्यो राज्य के हो, त्यो अधिकार के हो भन्ने कुरालाई हामीले कहिले पनि जानेको छैनौँ भने हामी पस्नु त पस्छौँ तर हामीले त्यसलाई उपभोग नै गर्न सक्दैनौँ।
यो भन्दै गर्दाखेरि मलाई एउटा घटना याद आयो। एकपल्ट हामी यात्रा गर्दै थियौँ अनि यात्रा गर्दै गर्दाखेरि हामी बाहिर देशमा गएका थियौँ। हाम्रो ओभरसिजको एउटा पहिलो अनुभव त होइन, तर जे भए पनि त्यो ठुलो अनुभव थियो। अनि हामी गएका थियौँ। अनि त्यो जाँदै गर्दाखेरि हामी जुन हवाईजहाजमा जानुपर्ने थियो, त्यो हवाईजहाजको त्यो बुक सिट चाहिँ एकदमै बुक भइसक्दाखेरि हाम्रो एजेन्टले कसो कसो गर्दाखेरि चाहिँ हामीलाई बिजनेस क्लासको टिकट दिनु पर्यो अनि हामीलाई महँगै पनि तिर्नु पर्यो। अनि तर के भयो भन्दाखेरि चाहिँ त्यो बिजनेस क्लासको टिकट पाएर चाहिँ हामीलाई थाहै भएन कि यो चाहिँ बिजनेस क्लासको टिकट हो भनेकन, किनभने हामी जहिले पनि इकोनोमी क्लासमा मात्रै, हामी त्यो सस्तो टिकटमा मात्रै हामीले यात्रा गर्थ्यौँ। अनि हामीलाई पनि थाहा थिएन। हामीले जब टिकट पायौँ, हामीलाई लाग्यो त्यो बिजनेस क्लासको टिकट, अथवा हामी नचढेको कारणले गर्दाखेरि हामीलाई अनुभव पनि थिएन। अनि हामीलाई के भयो भन्दाखेरि चाहिँ हाम्रो पाला त्यो टिकट लगिकन हामीले त्यो इकोनोमी क्लासको काउन्टरमा दियौँ। अनि जब त्यो काउन्टरमा दियो, त्यो काउन्टरमा बस्ने व्यक्तिले हामीलाई छक्कै परेर हेऱ्यो। उसले एकछिन राम्रोसँगले हेऱ्यो अनि उसले हामीलाई त्यसको बोर्डिङ पास दियो हामीलाई। अनि बोर्डिङ पास पाइसकेर चाहिँ हामी गयौँ। अनि हामी जाँदै गर्दाखेरि त्यहाँ पर एकजना मान्छे रहेछ। अनि उसले हाम्रो बोर्डिङ पास चेक गऱ्यो। अनि उसले भन्यो, होइन तपाईँ यहाँ एउटा यो कोठामा जानुहोस् भनिकन। त्यो कोठामा गएको त सबै दामी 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 खानेकुराहरू राखेको रहेछ। अनि मैले गएर सोधेँ, यो कार्ड हामी चाहिँ तपाईँले हामीलाई यहाँ राख्नुभयो, हामीले यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मान्छेले हामीलाई के भन्यो भन्दाखेरि चाहिँ तपाईँकोमा जुन कार्ड तपाईँले बोक्नु भएको छ, यो कार्डमा चाहिँ तपाईँ सबै खाना तपाईँले खानु पाउनुहुन्छ भनिकन। अनि हामी छक्कै पऱ्यो, ए यस्तो हुँदो रहेछ, यो देशमा जाँदाखेरि त यति साह्रो बेसी इज्जत पाउँदो रहेछ भनिकन हामीले बुझ्यौँ। त्यसरी बुझ्यौँ। जब कि हामी घरबाट यात्रा गर्नुभन्दा पहिला चाहिँ मलाई कसैले भनेको थियो, अब तपाईँ यत्रो लामो यात्रामा जानुहुँदैछ, तपाईँले खाना चाहिँ राम्रोसँगले खाएर जानुहोस्, राम्रोसँगले खाना खाएर जानुहोस्, सो that तपाईँले बाटोमा चाहिँ भोक नलागोस् भनिकन है। अनि हामीले मजाले खाना खाएर अगाएर पुगेको थियो एयरपोर्ट। तर जब हामी त्यो कार्डलाई लिकन त्यो ठाउँमा पुग्यो, हामीले अघि घरमा खाएको भन्दा त धेरै दामी खाना त्यहाँ रहेछ, धेरै दामी खाना रहेछ। अनि त्यो खानालाई देखेर हामी हेर्नु मात्रै सक्यौँ, किनभने हाम्रो टिकटको अधिकार के हो भन्ने कुरालाई हामीले बुझेको थिएनौँ, बुझेकै थिएन। यदि हामीले बुझेको भए, यदि हामीले घरमा हाम्रो त्यो जुन चाहिँ टिकट थियो, त्यो टिकटलाई हाम्रो राम्रोसँगले हामीले अध्ययन गरेको भए हामी के हुन्थ्यौँ, हामीले घरबाट खाना नखाइ जान्थ्यौँ अथवा त्यो टिकटभित्र राखेको कुराहरूलाई हामीले उपभोग गर्न पाउने थियौँ। त्यस्तै प्रकारले परमेश्वरको वचनको रहस्य पनि यदि हामीले बुझेका छैनौँ भने जब हामी अनन्त राज्यमा, जब यीशु ख्रीष्टसँग राज्य गर्ने ठाउँमा पुग्छौँ नि, त्यति बेला चाहिँ हामीलाई त्यो कुरालाई उपभोग गर्न सायद गाह्रो पर्ला। त्यसले गर्दा प्रभुले हामीलाई भन्नुभयो, जे तिमीले यो पृथ्वीमा खोल्छौ त्यो चाहिँ स्वर्गमा पनि खोलिन्छ। सो आज म तपाईँलाई एउटा यात्रामा लान चाहन्छु। तपाईँ मसँग यात्रामा जोडिँदै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि म तपाईँलाई के भन्छु भने, यो जसै तपाईँले सिक्नुहुन्छ, तपाईँ एक्लै मात्रै नसिक्नुहोस्, तपाईँको परिवारलाई ल्याउनुहोस्। यो टाइम जब हुन्छ तपाईँको परिवारलाई ल्याउनुहोस्, तपाईँ बस्नुहोस्, सबैजना परिवार बसिकन तपाईँको सानो सानो नानीहरूलाई पनि ल्याउनुहोस्। किनभने परमेश्वरको वचनले भन्दछ कि अब यो एन्ड डेजहरूमा चाहिँ सम्पूर्ण परिवार जब एकतामा आउँछ, त्यति बेला चाहिँ हामीले परमेश्वरको निम्ति वीरताको काम गर्छ। सानो सानो नानीहरूले अगमबानी, दुधे बालकको अगमबानीबाट परमेश्वरले शत्रुलाई हराउनुहुन्छ। जवान तन्हेरीहरूले दर्शन देख्छ, वृद्ध मानिसहरू स्वप्नदर्शी हुन्छ। तिमीहरूको दास अनि दासीहरूमाथि पनि म मेरो आत्मा खन्याउँछु भनिकन प्रभुले भन्नुभएको छ। सो त्यो परमेश्वरको वचन पुरा हुनको लागि हामी पनि त्यसरी नै तयारी हुन जरुरी छ। सो म आज तपाईँलाई उत्पत्तिको किताबमा लान चाहन्छु। सो पहिलादेखि नै, उत्पत्तिदेखि नै हामी सुरु किन गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ, किनभने यो किताबभित्र जब हामी पस्छौँ त्यहीँदेखि नै परमेश्वरले रहस्यलाई खोल्नुहुन्छ। अघि हामीले सुन्दै मैले भन्दै थिएँ तपाईँलाई, भजन सङ्ग्रह 78को 2 पदमा, भजन सङ्ग्रह साम 78को 2मा त्यहाँ यसो भनेर लेखेको छ कि उखानहरूमा चाहिँ म मेरो मुखलाई खोल्नेछु अनि सृष्टिको प्रारम्भदेखि, सुरुदेखि नै दबिएको कुराहरूलाई म बताउँछु। त्यसले गर्दाखेरि अब हामीले केही कुरालाई बुझ्नु हो भने चाहिँ सृष्टिको प्रारम्भमा जान नै आवश्यक छ। सो सृष्टिको प्रारम्भमा वचनले यसरी भन्दछ, उत्पत्ति 1:1 भन्छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरको वचनले हामीलाई के भन्छ भने आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि इङ्ग्लिस बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ in the beginning God created heavens and earth. अनि इङ्ग्लिस बाइबलमा चाहिँ यसो भनेर लेखेको छ, आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो। सो जुन चाहिँ सृष्टि भन्ने शब्द छ, त्यो सृष्टि भन्ने शब्दलाई आज म अलिकति तपाईँलाई सिकाउन चाहन्छु। यो जुन चाहिँ यो एपिसोडलाई चाहिँ तपाईँले कन्टिन्युसली हेर्न पर्ने हुन्छ, किनभने तपाईँले बिचबिचको छोड्नुभयो भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न यहाँ के चाहिँ बुझाउन खोजेको। सो मैले अघि तपाईँलाई भने, पावलले इफिसीको मण्डलीलाई भनेको छ, युग युगदेखि दबिएर बसेको रहस्य चाहिँ प्रभुले मण्डलीद्वारा प्रकट गर्न चाहनुहुन्छ, इफिसी 3:9 अनि 10 पद अनुसार। त्यस कारणले गर्दाखेरि मण्डलीद्वारा प्रकट गर्न चाहिराख्नु भएको कारणले गर्दाखेरि हामी मण्डली, चर्च भनेको चाहिँ तपाईँ हो, चर्च भनेको म हो, मण्डली म हो, म परमेश्वरको मन्दिर हो, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, पहिलो कोरिन्थी 3:16 पद अनुसार। त्यो मण्डलीद्वारा अथवा त्यो मन्दिरद्वारा चाहिँ परमेश्वरले यो रहस्य प्रकट गर्न चाहनुहुन्छ भने चाहिँ हामीले अब यो कुरालाई बुझ्न जरुरी छ। सो यहाँ वचनले हामीलाई के भन्दैछ भने चाहिँ सृष्टि भन्ने शब्द, अनि सृष्टि भन्ने शब्दलाई चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने त्यसलाई चाहिँ हिब्रूमा चाहिँ रेसिट भनेको छ, रेसिट। अनि रेसिटको अर्थ चाहिँ के हो त भन्ने कुरालाई म तपाईँलाई बुझाउन चाहन्छु। त्यसको अर्थ चाहिँ के हो? त्यसको अर्थ यसरी हुन्छ, त्यसको अर्थ चाहिँ सुरु भनेको नम्बर 1, पहिलो नम्बर सुरुमा अथवा आदिमा, त्यो त हामीले बुझिहाल्यौँ है। तर त्यसको अर्को अर्थ चाहिँ के हो भने नि पहिलो फल पनि भनेको, रेसिट भनेको चाहिँ पहिलो फल, फर्स्ट फ्रुट। सो हामीले जे पनि हेर्छौँ नि परमेश्वरले गर्नुभएको कुरामा परमेश्वरले फलदेखि बिउदेखि सुरु गर्नुहुन्छ। मान्छेकोमा एउटा प्रश्न छ, मान्छेले कुन चाहिँ चाहिँ पहिला आयो, कुखुरा पहिला आयो कि अन्डा पहिला आयो भन्ने मान्छेको एउटा भनाइ छ, सोच छ। तर परमेश्वरले त्यसरी काम गर्नुहुन्न। परमेश्वरले जब पनि सृष्टि गर्नुहुन्छ, परमेश्वरले he starts with the first fruit, उहाँले चाहिँ पहिलो फलदेखि सुरु गर्नुहुन्छ। सो रेसिटको अर्थ चाहिँ पहिलो फल पनि हो। यसलाई म अझै बुझाउँदै जान्छु। अनि यहाँ अब यो मैले पहिला मिनिङलाई पढ्छु, त्यसको बादमा म तपाईँलाई यसको अर्थ बुझाउँदै जान्छु। अनि त्यसको मतलब चाहिँ के हो? त्यो भनेको चाहिँ त्यसको मतलब चाहिँ चुनिएको, एकदमै प्रभुले जब सृष्टिलाई गर्नुभयो उहाँले एकदमै उहाँको चुनाव चाहिँ एकदमै असल बेस्ट कुरालाई प्रभुले गर्दै हुनुहुन्थ्यो। सो यो चाहिँ हिब्रू शब्दले बनिएको, यो रेसिट भन्ने शब्द चाहिँ हिब्रूको 5वटा लेटरले बनिएको छ। अनि त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि नम्बर 1लाई भन्छ रेस भन्छ, रेस। अनि त्यसको अर्थ म बुझाउँछु। अनि यसको चार्ट पनि हामी तपाईँलाई यो भिडियोमा हालिदिन्छौँ, सो that तपाईँले यो चार्टलाई हेर्न सक्नुहुन्छ। अनि त्यसको बादमा आलेफ भन्छ, अनि त्यसको बादमा सिन भन्छ, अनि त्यसको बादमा योद भन्छ, अनि त्यसको बादमा टाव भन्छ। सो यो 5वटा लेटर्सले यो बनिएको छ। सो रेसिट भन्दै गर्दाखेरि चाहिँ अब रेसको तपाईँलाई म पहिलो अर्थ बताउन चाहन्छु। अब मैले भने म तपाईँलाई आज यो सिकाउँदै गरेको कुरा चाहिँ प्राथमिक शिक्षा होइन, एलिमेन्ट्री डक्ट्रिन होइन। यहाँ सिकाउँदै गरेको चाहिँ अब पाप नगर, पश्चाताप गर, जीवन मिलाऊ, विश्वासमा अगाडि बढ भन्ने कुरा गर्नलाई आज हामी यहाँ आएका छैनौँ। तर त्योभन्दा अलिकति हामीले स्तरलाई बढाउँदैछौँ। सो यो त्यसले गर्दाखेरि यो स्तरलाई बढाउँदै गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा पनि बढ्नै पर्ने हुन्छ। स्कुल पढ्दाखेरि पनि हामी सधैँभरि एबिसिडी पढिरहँदैनौँ अथवा क ख ग पढिरहँदैनौँ, तर जसै हाम्रो श्रेणी बढ्दै जान्छ त्यसरी नै हाम्रो पढाइको मात्रा पनि बढ्दै जान्छ। त्यस्तै प्रकारले हाम्रो आत्मिकी जीवनमा पनि जसरी हाम्रो आत्मिकी जीवनको श्रेणी बढ्छ त्यसरी नै हाम्रो विश्वासको मात्रा, हामीले विश्वास गर्नुपर्ने कुराहरू पनि बढ्दै जान्छ। सो म तपाईँलाई पहिलो शब्द देखाउन चाहन्छु। अनि त्यो पहिलो शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ रेस भन्ने। रेसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मानिसको शिर भनेको जस्तै हो, शिर। अनि त्यसको अर्थ चाहिँ त्यो चाहिँ हिब्रूको विश्व अक्षर हो। अनि यो चाहिँ कसरी यो चाहिँ सुरु हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा चुनाव अरे, महानता अनि एकदमै नम्रताको बिचको चुनाव अरे। अथवा त्यसलाई हामीले शब्दमा ढाल्नु हो भने चाहिँ यदि तिमी महान बनिन चाहन्छौ भने चाहिँ तिमी नम्रताबाट सुरु गर्नुपर्छ। अब यो चाहिँ यो एउटा शब्दमा, यो जुन चाहिँ रेसिट भन्ने शब्दभित्र चाहिँ तपाईँले प्रभुले भन्नुभएको मत्ती 5 अध्यायको 10 जुन चाहिँ बी एटिट्युड भन्छ हामी त्यसलाई, त्यो बी एटिट्युडको सबै कुरा त्यहाँ लेखिएको छ। डाँडाको उपदेशमा भन्नुभएको हरेक कुरा चाहिँ त्यहाँ लेखिएको छ। अनि अब जस्तो यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ हामीले हेर्छौँ, प्रभुले भन्नुभएको छ मत्ती 5 अध्यायमा, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। सो परमेश्वरले जब संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, त्यो रेस भन्ने शब्दभित्र चाहिँ परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि प्रभुले मान्छेमा हुनुपर्ने अथवा राज्यको चरित्र पनि त्यसभित्र हाल्नुभएको थियो। अब यो भन्नुको खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जब परमेश्वरको त्यो ग्रेटर किङडम, जब परमेश्वरको त्यो मिलेनियल किङडम, सहस्राब्दीको जुन चाहिँ 1000 वर्षको जुन राज्य यो पृथ्वीमा हुन्छ, त्यो राज्यभित्र हामी पस्दै गर्दाखेरि हामीले पनि जान्न पर्ने कुरा चाहिँ के छ भने त्यो कुरामा पनि यही परमेश्वरको सिद्धान्त लागू हुन्छ, जुन सिद्धान्त चाहिँ उहाँले सृष्टिलाई सुरु गर्दै गर्दाखेरि लागू गर्नुभएको थियो। सो यसले हामीलाई के बताउँदैछ भन्दाखेरि आज कि परमेश्वरले अब जुन प्रभुको त्यो महान अनि भयानक दिन आउँदैछ, दुई किसिमको दिन आउँदैछ, एकपट्टि चाहिँ महान दिन छ, अर्कोपट्टि भयानक। अनि म विश्वास गर्छु हामी सबैजना महान दिनलाई पर्खिरहेका छौँ। अनि त्यो महान दिनको बादमा जब हामी त्यो महान दिनभित्र प्रवेश गर्छौँ अनि त्यहाँ हामीले अधिकार गर्छौँ, राज्य गर्छौँ, त्यो राज्य गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा हुनपर्ने सबैभन्दा पहिलो कुरा हामीले जान्न पर्ने कुरा चाहिँ के रहेछ भने महानताभित्र प्रवेश गर्नु हो भने चाहिँ त्यो चाहिँ नम्रताबाट सुरु हुन्छ। यदि हामी महानताभित्र पस्न चाहन्छौँ भने चाहिँ प्रभुले भन्नुभए अनुसार धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। सो त्यो अधिकारभित्र हामी पस्नु भने चाहिँ परमेश्वरले तपाईँ अनि मलाई त्यो नम्रतामा बोलाउनुहुन्छ। सो आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, किनभने मेरो समय सिद्धिएको छ। अनि यो एपिसोडलाई अब हामी जसै अगाडि बढ्दै जान्छौँ त्यो एक एकवटा शब्दको अर्थलाई खोल्दै जान्छौँ। आज चाहिँ एउटा परिचय मात्र थियो है। अनि यो हेर्दै गर्दाखेरि सायद तपाईँलाई बुझ्न गाह्रो भयो होला, तर म विश्वास गर्छु यो कुराको अब रहस्य तपाईँको जीवनमा खोलिन्छ। वचनले यसरी भन्छ, गहिरोले गहिरोलाई बोलाउँछ अनि त्यो गहिरो तपाईँको जीवनमा खोलियोस् भनिकन म प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, यस घडी म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछु अनि प्रार्थना गर्छु। पवित्र आत्मा, आजदेखि प्रभु जसरी परमप्रभुको दिन भनिकन यो कार्यक्रमलाई प्रभु हामीले सुरु गरेका छौँ अनि प्रभु हाम्रो दर्शकहरूले यो कुरालाई हेरिराख्नु भएको छ, यो कुरालाई उहाँहरूले सिकिराख्नु भएको छ अनि पवित्र आत्मा मैले सिकाउन परिरहेको छ। पवित्र आत्मा तपाईँको ज्ञानले, spirit of wisdom, spirit of understanding, बुद्धि र समझको आत्मा म तपाईँलाई एक्नोलेज गर्छु। परमप्रभुको सात आत्मालाई प्रभु म यस घडी हर एकको जीवनमा प्रभु म एक्नोलेज गर्न चाहन्छु। तपाईँको वचनले भन्दछ तपाईँ चाहिँ ओ लर्ड प्रभु साँच्चै नै बुद्धिको आत्मा हुनुहुन्छ अनि तपाईँ समझको आत्मा हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई बुद्धि मात्रै दिनुहुन्न, हामीलाई समझ बुझ्ने सामर्थ्य पनि दिनुहुन्छ। तपाईँले हामीलाई सल्लाह मात्रै दिनुहुन्न, तपाईँ सामर्थ्यको आत्मा पनि हुनुहुन्छ। तपाईँले हामीलाई परमप्रभुको भय मात्र मान्न सिकाउनुहुन्न, तर तपाईँले हामीलाई ज्ञान पनि दिनुहुन्छ, किनभने तपाईँ चाहिँ परमप्रभुको आत्मा हुनुहुन्छ। परमप्रभुको सात आत्मा म यस घडी हर एक जतिजनाले आज यो कार्यक्रमलाई हेरिरहेको छ, सुनिरहेको छ, उनीहरूको जीवनमा म तपाईँलाई एक्नोलेज गर्न चाहन्छु प्रभु, तपाईँलाई मानिलिन चाहन्छु प्रभु। अब यो कुरालाई बुझ्ने ज्ञान अझै खोलिएको होस् अनि त्यो गहिराईभित्र हामी हरेकजना पस्न सकौँ प्रभु। तपाईँले जुन कुराको लागि हामीलाई तयारी पार्दै हुनुहुन्छ, तपाईँको वचनले भन्दछ कि तपाईँ चाहिँ चौरी नपरेको, दाग नभएको, प्रतापी अनि निर्दोष मण्डलीलाई प्रभु दुलहीलाई लिन आउँदै हुनुहुन्छ। त्यो दुलही हर एकलाई बनिनलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। यो समयलाई म तपाईँको हातमा राख्छु। आज जतिजनाले यो कार्यक्रम हेरिरहेको छ, पवित्र आत्मा उनीहरूको जीवनको जुन खाँचोहरू छ, उनीहरूको जीवनको जुन आवश्यकताहरू छ, तपाईँको महिमाको सम्पत्तिले पुरा गरिदिनुहोस् फिलिपी 4:19 पद अनुसार। अनि सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।